नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिज टकमा हामी नेपाली अर्थतन्त्रका जल्दा बल्दा विषयमा छलफल, कुराकानी, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यो प्रस्तुतिकरणको क्रममा हामीले पछिल्ला दिनहरूमा खास गरी अहिले देशको वित्तीय अवस्था, वित्तीय स्थितिमा देखिएको उतार चढाव, यसको खतरा, यसलाई सुधार गर्न चाल्नुपर्ने सरकारको कदमका बारेमा कुराकानी गर्दै आइरहेका छौँ। आजको बिज टकमा पनि हामी नेपालको अहिलेको वित्तीय स्थितिका साथै अहिलेका उल्लेखनीय आर्थिक घटनाक्रमहरूका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ अर्थविद र खास गरी वित्तीय विश्लेषक डाक्टर गोविन्द बहादुर थापा आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब डाक्टर साहब, अलिकति अब अहिले अलि वित्तीय क्षेत्रको स्थितिमा नै अलिकति प्रश्नहरू आइराखेका छन्। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीति, त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले बेला बेलामा जारी गरेका निर्देशनहरूमा पनि प्रश्नहरू उठेका छन्। खास गरी यो विषयमा कुराकानी गरौँ र अन्य अर्थतन्त्रका अहिलेका नेपालका लागि उल्लेखनीय विषयहरूमा कुराकानी गरौँ। डाक्टर साहब, पहिले यो नेपालको अहिलेको वित्तीय स्थिति कस्तो कस्तो देखिन्छ सरसरी हेर्दा डाक्टर साहब?
अहिले चाहिँ नेपालको ब्याङ्किङ तथा वित्तीय अवस्था अलिकति खलबलिएको जस्तो
हजुर,
महसुस भएको छ। पहिले चाहिँ सरकारको बजेट आयो, बजेटपछि यो चाहिँ अलिकति ढिलो गरिकन मौद्रिक नीति आयो र मौद्रिक नीति चाहिँ लाई कार्यान्वयन गर्ने क्रममा फेरि राष्ट्र ब्याङ्कले चाहिँ हालसालै केही परिपत्रहरू गरेका छ।
मौद्रिक नीति
त्यो परिपत्रमा गम्भीर तरिकाले चाहिँ ब्याङ्कर्स एसोसिएसनले असन्तुष्टि जारी गरेका छ, होइन?
असहमति जना। हजुर हजुर हजुर,
हाम्रो चाहिँ नाफा चाहिँ घट्ने भयो, यो एकदम चाहिँ अप्रत्याशित किसिमको ठुलो हामीलाई मर्का पर्ने किसिमको कदम भयो भनेर उनीहरूले असन्तुष्टि जनाइरहेछन्। र अहिले चाहिँ सरकारले आर्थिक वर्षको अन्ततिर धेरै चाहिँ भुक्तानी दिएको हुनाले चाहिँ ब्याङ्कहरूमा तरलताको समस्या धेरै सहज भएको छ,
त्यति चर्चामा छैन अहिले तरलताको स्थिति।
चर्चामा छैन, पैसा जम्मा भएको छ।
हजुर
किनभने सरकारले चाहिँ जो भुक्तानी चाहिँ वर्षान्त आर्थिक वर्षको अन्तमा धेरै भुक्तानी दिएको हुनाले भुक्तानी दिन अझै पनि बाँकी छ भन्छन्, कति कति हजार चेक त चाहिँ ड्ररमा छ भनेर भन्छन्, होइन?
हजुर हजुर, 20-22 अर्बको ड्ररमा छ भन्छ।
तर अझै पनि चाहिँ तरलता अझ बजारमा आउँछ। तर यो यस्तो सिजनमा आउँछ जुन सिजनमा उद्यमी व्यापारी व्यवसायीहरूले ठुलो चाहिँ लगानी गर्ने अवस्था रहँदैन। यो मध्य बर्खाको टाइम भएको हुनाले जतिखेर उनीहरूलाई पैसाको आवश्यकता हुन्थ्यो अथवा लगानीको आवश्यकता पर्थ्यो त्यतिखेर बजारमा चाहिँ तरलताको सङ्कट भयो, ब्याज दर एकदम आकाशीय।
हजुर,
तर जुन बेलामा बजारमा छेलो खेलो पैसा आयो त्यतिखेर लगानी गर्ने वातावरण हुँदैन। यस्तै चाहिँ खोलपाटो भनौँ न, यस्तै खोलपाटो चाहिँ पर्ने गरिरहेको छ नेपालमा।
पर्ने गरेको छ। एउटा अहिले जस्तो ब्याङ्कर सङ्घको आपत्ति नेपाल राष्ट्र ब्याङ्कको निर्देशनमा कर्जा र निक्षेप बीचको ब्याज अन्तरको नयाँ सूत्र जुन भनिएको छ अहिले, त्यसमा अब स्प्रेड दर गणना गर्दा सरकारी ऋण पत्रको लगानी गणना गर्न नपाउने, अन्तर ब्याङ्क कारोबारलाई सिसिडीमा गणना गर्न नपाउने, ब्याङ्कका इन्सुरेन्स गर्न नपाउने लगायतका विषयहरू रहेका छन्। ब्याङ्कहरूको आपत्ति कस्तो हो डाक्टर साहब? अब उनीहरू ब्याङ्कहरू उनीहरूको अब यसले हाम्रो नाफा घटाउने भयो भन्ने उहाँहरूको।
यसमा मलाई के लाग्दछ भनेदेखि नाफा पनि एकदम चाहिँ सिग्निफिकेन्टली झन्डै 25%ले घट्ने भयो भन्ने खालको कुराहरू आएको छ।
हजुर, हो हो,
तर त्यसको अतिरिक्त तपाईँले भनेभन्दा थप कुरो अझ के भने उनीहरूले यो साइक्लिकल फन्ड भनेर चाहिँ प्लस 2% चाहिँ थप राख्नुपर्छ नगद ब्यालेन्स, होइन, भनेर पनि आएको छ।
हजुर, हो,
त यी सबै कुराहरू
काउन्टर साइक्लिङ बफर वृद्धि।
बफर भनेर कोष हो एउटा, त्यही पैसा युज गर्ने हो।
हजुर, कोष हो।
पछि चाहिँ अब यो चाहिँ तरलताको अभाव हुने, लगानी गर्ने चाहिँ फन्ड नहुने बेलामा युज गर्नको लागि 2% थप त्यो पनि गरेको छ।
हजुर, हो हो,
यो मलाई के लागिरहेछ भनेदेखि यो स्प्रेड दर 4.5बाट 4.4 गरायो होइन, स्प्रेड दर घटायो।
हो,
स्प्रेड दर राष्ट्र ब्याङ्कले घटाउँदाखेरि नै उनीहरूको नाफामा प्रतिकूल प्रभाव परि नै हाल्छ, किनभने ब्याज दरको अन्तर जति घट्दै जान्छ उति उति तपाईँको चाहिँ कर्जामा दिने ब्याज दर चाहिँ कर्जाबाट लिने ब्याज दर चाहिँ घटाउनु पर्ने हुन्छ, या त चाहिँ तपाईँको डिपोजिटमा दिने ब्याज दर बढाउनु पर्ने हुन्छ होइन।
हजुर, ओहो, हजुर
अब दिनुपर्ने बढ्ने, लिनुपर्ने चाहिँ घट्ने हुँदाखेरि त स्वतः त्यो नाफामा असर पर्ने भइहाल्यो होइन।
हजुर हजुर,
र यो यसमा अझ यति एउटा कुरा गरेको भए पनि सम्भवतः हुने थियो होला, तर त्यसको अतिरिक्त के गरिदियो भनेदेखि ब्याजदर थोरै भएका सरकारी ऋणपत्रहरूमा गरेको लगानी, जसले कर्जामा दिने चाहिँ लगानी के अरे ब्याजदर जुन हुन्छ, कर्जामा लिने ब्याजदर जुन हुन्छ, त्यो ब्याजदर चाहिँ तपाईँको जतिसुकै बढी भए तापनि त्यसले चाहिँ त्यो स्प्रेड दर चाहिँ मेन्टेन गर्नको लागि त्यो सरकारी ऋणपत्रमा गरेको लगानीको ब्याजदर कम हुन्छ, त्यसैले औसतमा कर्जाको ब्याजदर कम हुन्थ्यो।
हो, हजुर हजुर,
त्यसैले यो तपाईँको चाहिँ डिपोजिटमा दिने ब्याजदर चाहिँ जति कम गरे पनि उनीहरूको स्प्रेड दर मेन्टेन हुन्थ्यो होइन।
हो।
तर यो लगानीलाई हटाएर, लगानी भने
अब त्यसलाई एक किसिमले जिरो भयो भन्नु होइन?
त्यसलाई चाहिँ हटाएर अब कर्जामा लिने ब्याज दर मात्रै चाहिँ स्प्रेड दरमा काउन्ट हुने भनेर भनेपछि त्यसले चाहिँ उनीहरूलाई के गरायो भनेदेखि कर्जाको ब्याज दर जति हुन्छ 11-12%, त्यसैबाट डिपोजिटको ब्याज दर चाहिँ को डिफ्रेन्स निकाल्नु पर्ने भयो होइन।
हजुर हजुर, हो, निकाल्नु पर्ने परेन। हजुर,
त्यसैले सरकारी ऋणपत्रको थोरै जुन ब्याज दर हुन्थ्यो त्यसले गर्दा औसतमा ब्याज दर जुन कम गराउँथ्यो त्यो औसतको ब्याज दर चाहिँ कम गराउने चाहिँ जुन सरकारी ऋणपत्रमा लगानी हो त्यो हटाइदिएपछि अनि उनीहरूले चाहिँ कर्जा र डिपोजिटकै ब्याज दरको अन्तर 4.4मा ल्याउनु पर्ने भयो।
हो हो, हजुर,
त्यसैले दुई तिनवटा कुराबाट उनलाई मर्का पर्यो। एउटा कुरा चाहिँ यो चाहिँ स्प्रेड दर नै 0.1%ले घट्यो होइन।
हो हो,
दोस्रो कुरो चाहिँ तपाईँको लगानीमा सरकारी ऋणपत्रको लगानीमा चाहिँ गएकोलाई चाहिँ त्यो कर्जामा काउन्ट भएन होइन, जुन औसत ब्याज दर घटाउँथ्यो त्यो काउन्ट भएन।
त्यो गणना भएन। हजुर, हो
अर्को कुरो 2% चाहिँ जुन यो बफर चाहिँ भनेर राखेको छ, बढाउने भनेको छ 2%ले, त्यसले चाहिँ उनीहरूको अझ बढी पैसा तपाईँको चाहिँ होल्डमा राख्नुपर्ने भयो, त्यो कर्जामा दिन पाउने भएनन्।
हो,
त्यसले गर्दाखेरि तिनवटा चाहिँ कुराबाट उनीहरूलाई मर्का चाहिँ अलिकति परेको जस्तो देखिन्छ। त्यसैले उनीहरू रियाक्टेड भएका हुन्, असन्तुष्ट भएका हुन्।
हजुर
मलाई के लागिरहेको छ भनेदेखि यो तिनवटै कुरा एकैचोटि गर्नुको सट्टा होइन, यसलाई क्रमिक रूपमा गरेको भएदेखि चाहिँ ब्याङ्करहरूले खासै चाहिँ आपत्ति जनाउनु थिएनन् कि होइन। उनीहरूको नाफामा प्रतिकूल प्रभाव पार्ने तिनवटै कुरा एकैचोटि भए, त्यसले गर्दाखेरि उनीहरूले गरेको।
हजुर,
तर अब यहाँ प्रश्न के छ भने ब्याङ्कर्स एसोसिएसनले निर्णय नै गरेर बैठक बसालेर निर्णय गरेर नै आफ्नो असन्तुष्टि जारी गरेका छ होइन।
हो,
अब यसमा उनीहरूले पोजिसन लिए भनेदेखि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ केही न केही कुरा सोच्नुपर्ने अवस्था आउँछ होइन। जुन कुरो राम्रो हुँदैन, एकपल्ट अगाडि बढिसकेपछि फेरि पछाडि फर्कनु।
राम्रो हुँदैन। हजुर
त्यसैले यसले चाहिँ वातावरण अझै केही समय चाहिँ अन्यल बनाउँछ कि भन्ने मलाई लागिरहेछ।
हजुर। यो एउटा डाक्टर साहब, जस्तो अहिले ब्याङ्कहरूले धेरै नाफा कमाए, अरू क्षेत्र चाहिँ बिग्रिँदै जाने, ब्याङ्कहरू मोटाउँदै जाने भन्ने एउटा धेरै प्रतिक्रियाहरू आइराखेको छ।
थियो त्यो
र अर्को कुरो, ब्याङ्कहरूले नाफा कमाएनन् भने ब्याङ्कहरू अब त्यो वित्तीय स्थितिमा पनि यसको प्रभाव पर्छ। ब्याङ्कहरूले नाफा कमाउनै पर्यो। फेरि ब्याङ्कहरूको चुक्ता पुँजी 10, 12, 8 अर्ब त यसै छ, त्योभन्दा नि बढी भएको खण्डमा 1 अर्ब कमाउनु खासै ठुलो विषय होइन भन्ने होइन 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 रहेछ।
अर्ब। अब यसमा
अनि अब ब्याङ्कहरूले एउटा अरू उद्योग व्यवसायहरूले बारम्बार प्रतिक्रिया जनाउने, एउटा एसएमएसको भरमा ब्याज बढाउने, 3 महिनामा ब्याज बढाउने, यो चाहिँ ब्याङ्कको भएन भन्ने छ। यो कस्तो देखिन्छ डाक्टर साहब? एउटा केही भनाइहरू जायजै देखिन्छन्, यो अब तुरुन्त तुरुन्त ब्याजहरू बढाउने होइन भने एउटा निश्चित रूपमा एउटा अलि राम्रोसित चलिरहेको क्षेत्रमा अलिकति उथल पुथल आउने, खलबलिने र यसले समग्र वित्तीय क्षेत्रमा खतरा पार्ने स्थिति कति देखिन्छ डाक्टर साहब?
खलबली यसलाई यस्तो छ यसलाई यो कस्तो यो के भयो भन्नुहुन्छ भने ब्याङ्कहरूले एसएमएसको भरमा अनि चाहिँ तपाईँको एक वर्षभित्र पनि दुई तिन पटक, तिन चार पटक एसएमएसको भरमा चाहिँ कर्जाको ब्याजदर बढाउने यो कुरो चाहिँ यो बेठिक हो।
ब्याज बढाउने। हजुर, यो बेठेको, यो बेठेको।
यसको पक्षमा म चाहिँ पहिले पनि थिइनँ, अहिले पनि छैन।
हजुर
यो गर्नु नहुने कुरा हो। यसमा यो चाहिँ राष्ट्र ब्याङ्कको निगरानी र चाहिँ उसको नियन्त्रण हुन नसकेको कुरा हो यो।
हजुर
जहाँसम्म नाफाको कुरा छ, यसमा ब्याङ्कहरूको गल्ती छ।
हजुर,
ब्याङ्कहरूको गल्ती किन छ भने उनीहरूले आफ्नो ब्याङ्कको तपाईँको चाहिँ सेयरको मूल्य बढी होस् बढाउनको निमित्त हामीले यति नाफा गऱ्यौँ भनेर देखाउनुपर्छ।
हो
तर नाफाको अब्सोल्युट एमाउन्ट हुन्छ नि, टोटल फिगर यति अरब उति अरब भने नाफाले चाहिँ तपाईँको त्यो ब्याङ्कले बढी नाफा गर्यो वा कम नाफा गर्यो भन्ने कुरो त्यसले चाहिँ बताउँदैन।
हो,
बताउँछ केले भन्दा तपाईँको पर सेयर युनिट त्यसमा नाफा कति हो,
कति कति भयो? हजुर,
त्यो त्यसरी त्यो आधारमा हुनुपर्ने।
हो
त्यो गर्यो भनेदेखि तपाईँको चाहिँ 8 अरब 9 अरब तपाईँको पुँजी चाहिँ भएका ब्याङ्कहरूले 1-1.5 अरब रुपियाँ तपाईँको चाहिँ नाफा कमाउनु त्यति ठुलो कुरो हुने थिएन, होइन?
हो, हजुर, हो।
उनीहरूले प्रति सेयर रिटर्न कति भन्ने कुरोलाई चाहिँ छोपेर
मोटामोटी रूपमा प्रति सेयर रिटर्न 10% त हुनु पर्यो नि, होइन?
हुनु पर्यो, अथवा चाहिँ त्यति भयो भने मान्छेले चाहिँ खास नाफा गरे भन्थेनन्।
हजुर
यहाँ टोटल फिगर 1.5 अरब 2 अरब नाफा गरे, त्यो ब्याङ्कहरूले नै भन्छन्।
हजुर, ब्याङ्कहरूले भन्छ।
त्यो ब्याङ्कहरूले किन भन्छन् भने मेरो ब्याङ्कको सेयर बढोस्, सेयरको चाहिँ मूल्य बढोस् र ब्याङ्क चाहिँ एकदम सफल छ, हाई हाई छ भन्ने कुरो पार्नको लागि उनीहरूले नाफाको एमाउन्ट भन्छन्, होइन?
हजुर, हो हो,
तर त्यो प्रति सेयर तपाईँको चाहिँ त्यो कति रिटर्न छ, होइन, त्यो कुरो त बाहिर सार्वजनिक हुँदैन।
हुँदैन।
मलाई लाग्छ त्यो 8, 10, 15%भन्दा बढी नहोला,
अधिकांशको त्यति लाभांश बाँडेको नि देखिँदैन, रिजर्भ फन्डमा, हजुर, रिजर्भ फन्डमा राखेको पनि देखिँदैन।
देखिँदैन। 8, 10% 12%सम्म होला, देखिँदैन।
अहिले पनि पछिल्लो पटक।
त्यसैले यो ब्याङ्कहरूले चाहिँ तपाईँको अब भने नि, मैले पनि कतिपल्ट बोलेँ लेखेँ कि चाहिँ नि उद्योग व्यापार व्यवसाय कृषि सारा चाहिँ पेसा व्यवसाय चाहिँ घाटामा जाने, ब्याङ्कहरू मात्रै यति अरब र उति अरब चाहिँ नाफा हुने।
हजुर, हो
यो ब्याङ्कले त चाहिँ आर्थिक गतिविधिलाई त प्रमोट पो गर्नुपर्ने हो, सबैलाई सुकाएर चुसेर अनि चाहिँ आफू मोटाउने यस्तो देखियो, होइन?
हो, हजुर।
यस्तो देखिँदै आएको छ
यो सरसरी यो डाक्टर साहबले भन्नुभएको जस्तो त्यो एकमुष्ट फिगर देख्दा त्यो देखियो।
देखाएर, होइन, यस्तो देखियो।
हजुर,
तर यसमा उनीहरूको स्वार्थ के थियो भने हाम्रो सेयर प्राइस हाम्रो ब्याङ्कको बढोस् भन्ने थियो, त्यो स्वार्थले उनीहरू त्यसो गर्छन्।
हो
तर बाहिर इम्प्रेसन के छ भने सारा अर्थतन्त्र डुब्ने, ब्याङ्कहरू मोटाउने, ब्याङ्कहरू यति अरब र उति अरबको नाफा भन्ने यो टिप्पणी र यो आलोचना ब्याङ्कहरूको छ। यो उनीहरूले चाहिँ त्यो स्ट्राटेजिकल्ली त्यो कुरो चाहिँ हाम्रो प्रति सेयर चाहिँ प्रफिट यति छ, रिटर्न यति छ भन्ने कुरो नभन्ने गरे हुनाले उनीहरूले चाहिँ यो कमै नाफा हुने भए तापनि, प्रति सेयर नाफा कमै हुने भए तापनि उनीहरूले यो आलोचना खेप्नु परेको छ।
छ अहिले। हजुर, के ब्याङ्कहरूले त 6-7% लाभांश वितरण गरिरहेछन् नि, होइन डाक्टर साहब?
अनि हो त, हो त, हो त, हो त,
केही एक दुईटाले अलि बढी गरिरहेछन्। अब पछिल्लो पटक पनि ब्याङ्कहरू 10वटा वाणिज्य ब्याङ्कहरूको 2075-76 को चौमासिक नाफा 21 अर्ब 88 करोड भनिएको छ। यसो हेर्दा फिगर त ह्युज फिगर हो डाक्टर साहबले भन्नुभएको जस्तो, तर के हो त यसको वास्तविक कति लाभांश पाए, कति रिजर्भ फन्डमा जम्मा कति भयो?
ठुलो ह्युज फिगर हो नि। त्यही त, नेट प्रफिट कति भयो प्रति सेयर, रिटर्न कति भयो, त्यो ब्याङ्क चाहिँ सफल छ छैन, नाफा रिजनेबल छ छैन, बढी हो कि घटी हो भन्ने कुरो प्रति सेयर रिटर्नको आधारमा गरिनु पर्थ्यो।
हजुर, हो, हजुर। एउटा अहिले अब ब्याजदर घटाउने भनेर व्यवसायको माग भयो, माग भइरहेछ। अब उनीहरूले स्वाभाविक हो, व्यवसायले त कम ब्याजदरमा रकम प्राप्त गर्यो भने लगानी गर्ने स्थिति आयो। अहिले जुन अब मौद्रिक नीति र यी विभिन्न अघि हामीले उल्लेख गरेका राष्ट्र ब्याङ्कका निर्देशनहरूले ब्याजदर घट्न सक्ने स्थिति त देखिएन अथवा तरलताको अभाव हट्ला भन्ने अवस्था पनि त्यति देखिएन नि, होइन डाक्टर साहब? जस्तो
अब यस्तो छ कुरो, कस्तो छ भनेदेखि ब्याजदरको सम्बन्धमा यदि राष्ट्र ब्याङ्कले अडान लिन सक्यो भने यो स्प्रेड दर जुन चाहिँ 4.4
हजुर
कायम हुनुपर्छ भनेर राष्ट्र ब्याङ्कले अडान लियो र तपाईँको चाहिँ त्यसमा सरकारी ऋणपत्रमा गरेको लगानी काउन्ट हुँदैन भन्ने कुरामा उसले अडान लियो भने ब्याजदर, कर्जाको ब्याजदर नघटी सुकै छैन, सुकै छैन।
हजुर हजुर
यो चाहिँ बाध्यकारी नै हुन्छ उनीहरूलाई, होइन? होइन भनेदेखि तपाईँको चाहिँ अब डिपोजिटमा दिएको ब्याजदर बढाउनु पर्ने हुन्छ, बढाउँदाखेरि पनि उनीहरूलाई घाटै हो, होइन।
हो हो
त्यसैले चाहिँ कर्जाको उनीहरू त्यसो गर्लान्, अब डिपोजिटको ब्याज दर अलिकति बढाउने, कर्जाको ब्याज दर, किनभने अब लगानीको त लाई हटाएपछि त कम ब्याज दरको त उनको हुँदैन, सबै कर्जा प्रवाहमा लिने चाहिँ तपाईँको ब्याज दरको मात्रै कुरो आउँछ।
हो हो हो।
त्यसैले कर्जाको ब्याज दर अलिकति घटाउने,
20% जुन रेसियो छ त्यो रकमको त अब ब्याज त उनीहरूले त्यसैबाट उठाउनु पर्यो।
त्यसैबाट उठाउनु पर्यो।
हजुर
त्यसैले कर्जाको ब्याज दर अलिकति घटाउने र डिपोजिटको ब्याज दर अलिकति बढाउने गरेर 4.4 को चाहिँ यो स्प्रेड दर मेन्टेन गर्छन्। त्यसैले ब्याज दरको सम्बन्धमा यो। अब लिक्विडिटीको सम्बन्धमा तपाईँको चाहिने मौद्रिक नीतिले अलिकति प्रयास चाहिँ के गरिरहेको छ भने जस्तै डिभेन्चर इस्यु गर्न पाउने, जारी गर्न पाउने 25%सम्म होइन भनेर चाहिँ गर्नैपर्छ भन्ने जुन भनेको छ, त्यसले अलिकति त्यसले चाहिँ तपाईँको लिक्विडिटी ल्याउँछ।
हजुर
तर कुरो के हो भन्नुहुन्छ भने त्यसले समस्या समाधान हुँदैन। मूल कुरो गरेर अड्केको तपाईँको चाहिँ सरकारले गर्ने पुँजीगत खर्च हो। यदि पुँजीगत खर्च भएर अर्थतन्त्रमा मान्छेको पकेटमा पैसा भयो भने न, होइन, पैसा भयो भने न, अनि तपाईँको चाहिँ जो ब्याज दर अलिकति बढ्यो भने पनि त्यहाँ गएर लगानी गर्छन्, जम्मा गर्छन्, डिपोजिट बढ्छ, होइन, तरलता अलिकति बढ्छ।
हजुर हो।
अब सरकारले चाहिँ सारा पैसा खैँचेर आफू राख्ने, पुँजीगत खर्च बजेट खर्च गर्दै नगर्ने, अन्तमा गएर पनि तपाईँको मात्रै भुक्तानी दिने, त्यही पनि केही होल्ड गरेर राख्ने, होइन। त्यस्तो भयो भनेदेखि तपाईँ चाहिँ राष्ट्र ब्याङ्कले जेसुकै उपाय अपनाओस् तरलताको स्थितिमा सुधार हुँदैन।
यो समस्या एउटा यस्तो जस्तो अहिले अलिकति खुला बजारमा ब्याज दरको निर्धारण गर्न छोडिदियो भने के हुन्छ डाक्टर साहब? जस्तो केही समय 1-2 महिना उतार चढाउ, अलि बढी ब्याज निक्षेपकर्तालाई दिने अथवा बढी ब्याज लिने जस्तो एउटा अवस्था आएर फेरि केही समयपछि बजारले माग र आपूर्ति बिचको जुन मार्केट फोर्सले निर्धारण गरेर एउटा इक्विलिब्रियम, एउटा निश्चित ब्याजदर कायम हुन सक्छ डाक्टर साहब?
कुरा यस्तो, ब्याज दर कर्जामा लिने र चाहिँ डिपोजिटमा दिने ब्याज दर बजारलाई छोडेको तपाईँ सम्झनुहुन्छ? 45-46 आर्थिक सालमा भरतबहादुर प्रधान अर्थमन्त्री हुँदाखेरि उसले देशमा नाकाबन्दी लगाइरहेको थियो।
हजुर
त्यो नाकाबन्दी लगाएको बेलामा भरतबहादुर प्रधानले पेश गरेको बजेटमा कर्जामा लिने र चाहिँ निक्षेपमा चाहिँ दिने ब्याज दर बजारलाई छोडिएको छ भनेर बजेट वक्तव्यमा थियो, त्यो बेलादेखि हो, होइन।
हजुर हो
तर पछि पछि गएर जब चाहिँ यो लिबरलाइजेसन अझ फुल स्पिडमा जब गयो, गइसकेपछि तपाईँको चाहिँ जो मार्केटले नै चाहिँ निर्धारण गर्ने, राष्ट्र ब्याङ्क अथवा अर्थ मन्त्रालय कसरी पनि त्यसमा निगरानी नगर्ने गर्दाखेरिको अलिकति चाहिँ ज्यादती भनौँ न, अलिकति ज्यादती, अलिकति चाहिँ तपाईँको व्यापार व्यवसायलाई मर्का पर्ने तरिकाले स्प्रेड दर चाहिँ बढ्दै जाने, डिपोजिटमा ब्याज दिने एकदमै कम दिने, बढाउन भनेर भने पनि नबढाउने, अनि कर्जामा चाहिँ 16-17%सम्म जाने भएको हुनाले ब्याज दरलाई चाहिँ यसरी छोड्न हुँदो रहेछ।
हजुर
यसले गर्दा उद्योग व्यापार व्यवसाय आर्थिक गतिविधिलाई नै प्रतिकूल असर पार्ने भएको हुनाले यो कुरो चाहिँ त्यति हामी कहाँ चाहिँ
त्यति उपयुक्त।
लागू गर्नु त्यति व्यवहारिक हुँदैन भन्ने महसुस भयो।
एउटा यो निक्षेपकर्ताको हितलाई खासै ध्यानमा नपुर्याएको हो डाक्टर साहब अहिले उनीहरूलाई।
होइन, निक्षेपकर्तालाई त ब्याङ्कहरूले यति व्यवस्था गर्छन्, यति व्यवस्था गर्छन्, त्यसमा राष्ट्र ब्याङ्कको पनि अलिकति चाहिँ ऊ छ, किनभने उनीहरूले पनि निरीक्षण गर्न आउँदाखेरि डिपोजिट चाहिँ निक्षेपको चाहिँ हिसाब किताबमा त्यति खासै गरेर हेर्दैन, जति लोनमा हेर्छ, होइन।
हजुर हजुर हजुर
निक्षेपकर्ताहरूलाई चाहिँ मलाई लाग्छ उनीहरूलाई अलिकति बढी चाहिँ फाइदा पुगोस् भन्ने अब भन्दाखेरि त भन्छन्, तर व्यवहारमा त्यस्तो देखिँदैन, होइन।
देखिँदैन देखिँदैन।
तर यसलाई के कुराले प्रभाव पारेको छ भने ब्याङ्कहरूमा निक्षेपको ब्याज दर अलिकति बढ्यो भने तपाईँ त्यसले पुँजी बजारलाई असर गर्छ। मान्छेहरू सेयरमा लगानी नगरिकन अब ब्याज दर 11-12% भयो, होइन, अब किन चाहिँ त्यो जोखिम मोल्ने, त्यहाँ त सेयरको प्राइस त घट्न पनि सक्छ, नोक्सान पर्छ।
हजुर हजुर हो
त्यसैले यो 11-12%को तपाईँको चाहिँ डिपोजिटको जुन इन्ट्रेस्ट छ आनन्दसँग सेफली त्यही खाने बस्ने भन्छन्।
हो हो
त्यसैले त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ डिपोजिटको ब्याज दर चाहिँ ब्याङ्कहरू चाहिँ त्यति बढाउन प्रोत्साहित हुँदैन। फेरि दिने ब्याज दर पऱ्यो, आफूलाई नाफा कम गराउने घटाउने कुरा पऱ्यो है, त्यसमा त्यति चाहिँ उनीहरूलाई चाहिँ त्यति प्रोत्साहन छैन।
हजुर हजुर त्यति प्रोत्साहन छैन। काहीँ काहीँ बचतमा 2-3% पनि छ, अनेक किसिमका झन्झट छन्।
होइन, एक जग्गा त तपाईँको त 1-1.5% 2% तपाईँको सम्म चाहिँ ब्याज दर त्यो सेभिङ डिपोजिटको, होइन, गर्ने अति गरेका थिए नि त त्यतिखेर।
एकदम हजुर हो हो
तर एउटा कुरा है, एउटा कुरा गोपालजी, तपाईँले केही मुलुकहरूको विकासको इतिहास हेर्नुभयो भने हामीले के पाउँछौँ र पश्चिमा मुलुकहरूमा अहिले पनि त्यो बरकरार छ, त्यो कायम छ। कोरियाको विकासको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ रणनीति चाहिँ कर्जाको ब्याजदर एकदमै चाहिँ तल, एकदमै कम गराएर अनि सस्तोमा चाहिँ लगानीको निमित्त चाहिँ तपाईँको ब्याङ्कहरूले चाहिँ कर्जा प्रवाह गराएर अनि त्यहाँ उद्योग व्यापार व्यवसाय फस्टाएको उनीहरूको रणनीति नै कर्जालाई सस्तो पार्ने, होइन।
हो,
अब युरोप अमेरिकामा अहिले पनि त्यस्तै छ, जापानमा अहिले पनि त्यस्तै छ है।
धेरै कम छ, धेरै कम छ, 1%।
कर्जाको ब्याजदर घटाइदिएपछि अनि चाहिँ कर्जा सस्तो हुन्छ, अनि कर्जा लिन्छन्, लिएपछि उनीहरूले लगानी गर्छन्, लगानी गरेपछि रोजगारी बढ्छ, आय बढ्छ भन्ने स्ट्राटेजी सबैतिर छ।
हजुर हजुर,
तर हामी कहाँ 11, 12, 13, 14, 15, 16%सम्म कर्जामा भयो। कर्जामा जुन जुन ब्याज तिर्नुपर्छ त्यो त उद्यमी व्यवसायहरूको नाफा घटाउने खर्च, त्यो त खर्च हो।
खर्च खर्च
त्यो खर्च कटाउँदाखेरि त तपाईँको चाहिँ उनीहरूको नाफा त कम हुन्छ, होइन, किनभने उनीहरूले उत्पादन गर्ने वस्तु वा सेवाको मूल्यमा त त्यो पनि चाहिँ खर्चको रूपमा प्रवेश गर्छ।
हो
त्यसले गर्दाखेरि हाम्रो उद्योग व्यापार व्यवसाय चाहिँ धेरै फस्टाउन नसकेकोमा ब्याङ्कहरूबाट हरूले लिने यो उच्च ब्याजदर पनि हो।
हो हो।
तपाईँको 5-7%को चाहिँ ब्याजदर होस् न, समग्रमा 5-7%को होस्, 7% 8%को होस् ल, होइन।
जब यी अब यी निजी ब्याङ्कहरू आए त्यसपछि एकपटक त ब्याजदर निकै तल थियो, 6-7%मा लगानी गर्ने अवस्था थियो र ब्याङ्कहरूले दिने पनि 2-3% थियो। तर नेपालमा यो सम्भव देखिँदैन नि होइन डाक्टर साहब? अब यसले यदि धेरै कम ब्याजदर नेपालमा भयो भने पुँजी पलायन भएर अनि भारतीय ब्याङ्कहरूमा पुँजी जान सक्ने, त्यहाँ लगानी हुन सक्ने, खास गरी सीमा क्षेत्रमा यो छ नि।
होइन, ब्याजदरको मात्रै कारणले पुँजी पलायन हुने होइन। तपाईँ देशभित्रै लगानीको वातावरण चाहिँ अनुकूल भयो, शान्ति सुरक्षा भयो, अनि सरकारका नीति नियम ऐन कानुनहरू चाहिँ पटकै पछि होइन अनुमानै नगरिकन अनपेक्षित ढङ्गले तपाईँको परिवर्तन हुने, अनसर्टेन्टी अनिश्चितता तपाईँको चाहिँ वातावरण हटाउने र ढुक्कसँग लगानी गर भन्ने वातावरण भयो भने मान्छेले पुँजी पलायन किन गर्छ,
हजुर, फरक भन गर्दैन, अलि अनिश्चित।
किन गर्छ, होइन?
हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब, फेरि म यसैमा जोड्छु।
अहिले
केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ अर्थविद र खास गरी मौद्रिक र वित्तीय अर्थतन्त्रका जानकार डाक्टर गोविन्द बहादुर थापा हुनुहुन्छ। केही बेरको विश्रामपछि पनि हाम्रो यो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा। आज हामी खास गरी कुराकानी गर्दैछौँ अहिलेको वित्तीय अवस्था, ब्याजदर, वित्तीय खतरा, यसमा सुधार गर्नुपर्ने कामहरू लगायतकै बारेमा कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर गोविन्द बहादुर थापा। डाक्टर साहब, फेरि पनि स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
जस्तो अहिले एक किसिमको अलिकता डाक्टर साहब बित्तिय क्षेत्रमा, अलिकता लगानीको क्षेत्रमा अलिकति केही अन्यल देखिएको देखिन्छ डाक्टर साहब? जस्तो यहाँले अघि विश्राम अगाडि भन्नुभयो, यदि विश्वास भयो भने सबैभन्दा ठुलो अर्थतन्त्रमा लेभल अफ कन्फिडेन्स, विश्वासको स्तरले धेरै महत्त्वपूर्ण स्थान राख्दछ। यो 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 अलिकति अन्यल अनिश्चितता देखिन्छ डाक्टर साहब अहिले? के होला लगानी, के होला ब्याजदर पनि के होला, त्यसपछि वित्तीय स्थिति?
होइन, अनिश्चितताको तपाईँको चाहिँ इलिमेन्ट त नेपाल जस्तो चाहिँ राजनीतिक, आर्थिक, सामाजिक विभिन्न किसिमको परिस्थितिको पृष्ठभूमिमा हामी कहाँ तपाईँको चाहिँ यो लगानी प्रतिकूल हुने केही इलिमेन्ट्सहरू त हाम्रो सोसाइटीमा छन् नै, होइन?
हजुर हजुर हजुर
किन छन् भन्नुहुन्छ भने अब चाहिँ राजनीतिक रूपमा पनि केही मात्रामा छ, होइन? यो चाहिँ तपाईँको बमहरू राख्ने, विस्फोटन गराउने, टावर जलाउने जति कुराहरू आएछन्, यसले पनि केही डिस्टर्ब गर्छ कि भन्ने पनि लगानीकर्ताहरूलाई केही पर्या होला, स्वाभाविक पनि हो।
हजुर हजुर
अब अर्को कुरो चाहिँ एउटा त तपाईँको चाहिँ कुनामा केही मान्छेहरूले चाहिँ जो अब व्यवस्था फेर्नुपर्छ, उल्ट्याउनुपर्छ, अनि चाहिँ जो यो हिन्दू राज्य बनाउनुपर्छ भनेर पनि केही आवाज एउटा कुनाबाट, भलै त्यो अरण्य रोदनकै रूपमा ल्याउँ, तर पनि केही न केही चाहिँ आवाज त्यहाँ पनि छ।
हजुर।
अनि अर्को कुरो तपाईँको चाहिँ सरकारी परिवर्तन हुन्छ कि यो चाहिँ भागभन्डा बाँडचुँडको कुराले हुन्छ कि भन्ने पनि छ। त्यो भयो भनेदेखि चाहिँ अलिकति लगानीका नीति, लगानीलाई चाहिँ गभर्न गर्ने केही नीतिहरू परिवर्तन हुन्छन् कि भन्ने कुरो पनि अनुमान गर्न सकिन्छ।
अरू यसमा डाक्टर साहबले भन्नुभएको जस्तो जुन अघि डाक्टर साहबले उल्लेख गर्नुभयो त्यसका ती विषयहरू नगन्य हुन सक्छन्।
त्यसैले
यसमा अलिकति महत्त्वपूर्ण विषय यी के नीति नियमहरूमा परिवर्तन हुन सक्छ कि भन्ने जुन डाक्टर साहबले भन्नुभयो त्यो चाहिँ अलिक बढी महत्त्वपूर्ण हो डाक्टर साहब।
अब नेपालको स्थिति त सधैँभरि यस्तै न यस्तै रहिरहेछ होइन।
हजुर
तर चाहिँ के भनेदेखि नीतिहरू, आर्थिक नीतिहरूमा केही चाहिँ तुरुन्ता तुरुन्तै फेरबदल भइरहने, नीतिको स्थिरता नहुने, यो कारणले पनि लगानीलाई चाहिँ असर चाहिँ गर्छ।
हजुर।
र त्यसमा पनि यसपटक जति नीतिहरू सरकारले बजेट मार्फत र मौद्रिक नीति मार्फत ल्यायो, त्यो चाहिँ बजेटलाई अलि के अरे अर्थतन्त्रलाई अलिकति चाहिँ सकारात्मक मनसाले नै आएको होला, मानव सकारात्मक मनसाले नै होला, तर के भनेदेखि चाहिँ अलिकति बिथोल्ने, अलिक खलबल्याउने खालका चाहिँ कुराहरू आए होइन।
आउन त सकारात्मक मान्छेहरूले होला। हजुर हजुर।
जस्तै चाहिँ यो अब मौद्रिक नीतिले अहिले हामीले कुराकानी गऱ्यौँ कि यो चाहिँ स्प्रेड दरलाई घटाउने, त्यसपछि चाहिँ सरकारी ऋणपत्रको लगानीलाई चाहिँ तपाईँको चाहिँ यो ऋणमा कर्जा लगानीमा काउन्ट नगर्ने, अनि यो चाहिँ बफर फन्ड भनेर राख्ने, यी कुराहरूले ब्याङ्किङ सिस्टम अलिकति खलबलियो होइन।
गणना नगर्ने। हजुर हजुर।
त्यसै तपाईँको चाहिँ यो अर्कातिर ऋण तथा बचत सहकारीहरू एकदम चाहिँ आतङ्कित भएको छन्, यो ब्याज दर जुन क्याप लगाइदियो होइन, त्यसले गर्दाखेरि उनीहरू चाहिँ ठुलो चाहिँ सङ्कटमा परेका छन्।
हो
अर्को कुरो चाहिँ बजेटले यो साराका साराले चाहिँ आर्थिक कारोबार गर्ने मान्छेले प्यान नम्बर लिनुपर्छ भनेर अनिवार्य गराइदियो होइन।
हजुर।
त्यसले खलबलाएको छ वातावरण होइन। प्यान नम्बर लिन गाह्रो छैन, मैले पनि ल्याएको थिइनँ, मैले भर्खर लिएँ प्यान नम्बर होइन।
गाह्रो छैन। हजुर हजुर
प्यान नम्बर तपाईँको लिनलाई नागरिकता र फोटो लिएर गयो भनेदेखि आधा घन्टामा प्यान नम्बर पाइन्छ है।
हजुर।
तैपनि एक दिन त मान्छेलाई त क्या हो कसो भन्ने छ होइन।
हो हो
कर कार्यालयमा जाऊ त्यहाँदेखि दुनियाँ कुरा सोध्ने होला, के होला कसो होला भनेर।
भन्।
वास्तवमा प्यान नम्बर लिन सजिलो छ भन्ने कुरो पनि सबैलाई अनिवार्य गराउनुको सँगसँगै के चाहिन्छ, कति समय लाग्छ भनेर कसै न कसैले होइन सरकारी विज्ञापन गरेर सूचना चाहिँ प्रवाह गरिदिनु पर्ने थियो क्या।
हजुर। हो हो
नीति चाहिँ घोषणा गर्ने, त्यसको परिचय, त्यो लिनलाई के गर्नुपर्छ भनेर नभन्ने, यो ठिक भएको छैन होइन।
हजुर।
मलाई पनि के हो कसो यो अब अहिलेसम्म परेन, के प्यान नम्बर लिइरहने भनेको थिएँ, तर बाध्यकारी स्थिति पऱ्यो।
हो
मैले एक ठाउँमा सोधेँ के पर्छ भनेको, होइन सर नागरिकताको प्रमाणपत्र र एउटा फोटो लिएर आउनुहोस्, आधा घन्टाभित्र हामी प्यान नम्बर दिन्छौँ भने नभन्दै मैले लिएर आएँ, आधा घन्टाभित्र मैले प्यान नम्बर लिएर गएँ।
हजुर। प्रक्रिया सरलै भए पनि हल्ला अलिकति नकारात्मक।
हल्ला बनाए मतलब यो सरल छ भनेर सरकारले म्यासेज दिनु पऱ्यो क्या यसको बारेमा।
हजुर हजुर।
धेरै ठुलो चाहिँ तपाईँको, किनभने आजभोलि फोटो त जोसँग पनि हुन्छ, नागरिकता पनि जोसँग हुन्छ।
हो हो जोसँग नै हुन्छ।
नागरिकता र फोटो लिएर गयो भने कर कार्यालयमा त्यहाँ मान्छे चाहिँ एकदम तदारुकताका साथ बसेका हुन्छन्।
हजुर
कोही प्रवेश गर्न साथ प्यान भनेर भनिदियो भने प्यान नम्बर भनेर ल यता आउनुहोस् भनेर खरखर एउटा एक चाहिँ तपाईँको पाना कागजमा तिन चारवटा कुराहरू, चार पाँचवटा कुराहरू भर्नुपर्ने छ। त्यो भरिदियो भने उनीहरूले चाहिँ अरू कुरो सबै नागरिकता र चाहिँ फोटो दिएपछि उनीहरूले प्यान नम्बर दिन्छन्। तर यो कुरो यसले सरकारको तर्फबाट यो यति सजिलो प्रक्रिया छ, लियो भने यो फाइदा हुन्छ भन्ने कुराको म्यासेज प्रवाह नभएको हुनाले यसले चाहिँ धेरै खलबल मचाएको छ होइन।
हजुर हजुर।
हाम्रा टोलका तपाईँको चाहिँ यो सामान्य पत्रिका बेच्ने, सामान्य फोटोग्राफी चाहिँ गरेका, सामान्य तरकारी बेच्नेहरूले पनि प्यान नम्बर भनिएको छ, यो सरकारले के गरे हो, के गरे हो, फेरि चाहिँ जो नागरिकता लिएर सरकारी कार्यालयमा कुद्नुपर्ने भयो, त्यसलाई ठुलो समस्याको रूपमा लिएका छन् क्या।
अहिले फेरि कर लाग्ने हो कि यी अनेक अनेक अनेक।
हो कि
हजुर। अहिले डाक्टर साहब, जस्तो राष्ट्र ब्याङ्कले केही दिन अगाडि यो ब्याङ्कहरूको प्रमुख कार्यकारी अधिकृतको उमेर 65 वर्ष गर्ने, सञ्चालक लागि 70 वर्ष कायम गर्ने यी निर्देशनहरू जारी गर्यो।
र यसमा फेरि मर्जर प्रक्रियामा रहेकाहरूका लागि यो लागू नहुने पनि भनेको छ। यो त सामान्य निर्णय होइन डाक्टर साहब, यसको खासै ठुलो प्रभाव त।
यो वास्तवमा अहिलेसम्म नभएको कुरो भएको हुनाले यो अलिकति चर्चाको विषय चाहिँ बनेको छ।
हजुर,
किनभने चाहिँ सरकारी सेवामा हुने जोसुकैको पनि चाहिँ रिटायरमेन्ट एज हुन्छ होइन।
हो हो,
जस्तै चाहिँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू, कर्मचारीहरू, सरकारी सामुदायिक स्कुलका चाहिँ जो शिक्षकहरू, अनि न्यायपालिकाका न्यायाधीश होइन हरू, अब यता निजामतीका त मान्छेहरू भइहाल्यो, सबैको एउटा रिटायरमेन्ट एज हुन्छ।
प्राध्यापकहरूको छ। हजुर, हो,
तर यो चाहिँ तपाईँको निजी क्षेत्रका ब्याङ्कहरूमा यो रिटायरमेन्ट एज चाहिँ थिएन होइन, अहिलेसम्म थिएन, सञ्चालकको पनि थिएन, सिइओको पनि थिएन।
थिएन थिएन। हजुर
अब एउटा चाहिँ जस्टिफिकेसन राष्ट्र ब्याङ्कले देखेर नै यो गरेको हुनुपर्छ र म पनि यो गरेको चाहिँ अन्यथा ठान्दिनँ, यो गरेको ठिक हो नै भन्न ठान्छु।
हजुर,
किन ठान्छु भन्नुहुन्छ भने वास्तवमा चाहिँ 63-65 वर्षको रिटायरमेन्ट एज भनेकोमा एउटा साइन्टिफिक आधार छ कि होइन।
हो, छ छ,
63-65 वर्ष भनेको एउटा चाहिँ पहिले पहिले हो भनेदेखि त एकदम चाहिँ वयोवृद्ध भन्दा हुन्थ्यो होइन। आजभोलि सहरमा बसेका अलिकति हेल्थ कन्सियस छन्, अलिकति डाइट कन्ट्रोल गर्छन्, अलिकति जिम सिम जान्छन्, बिहान मर्निङ वाक गर्छन्, अलिक चुस्त दुरुस्त रहन्छन् होइन। त्यो कारणले गर्दाखेरि 60-65 वर्ष भनेको चाहिँ नि त्यति धेरै ठुलो उमेर होइन भन्छन् त्यस्ता खाले मान्छेहरूले होइन।
हजुर हजुर हजुर,
तर अन एन एभरेज हेर्ने हो भनेदेखि चाहिँ 65 वर्षको उमेर चाहिँ रिलेटिभली एडभान्स एज नै हो, ठिकै हो।
यो ठिकै हो एक हिसाबले हेर्दा।
र यसमा के हुन्छ भन्नुहुन्छ भने शरीरका धेरै चाहिँ तपाईँको चाहिँ एक्टिभ हुनुपर्ने कुराहरू मध्ये केही कुराहरू चाहिँ त्यसमा घट्छन्, जस्तै काम गर्ने जोस उत्साह होइन।
हजुर, उत्साह हो,
जस्तै चाहिँ तपाईँले म यो एउटा चाहिँ
खतरा मोल्न सक्ने आँटहरू सक्ने, हजुर
जोखिम मोल्न सक्ने एउटा चाहिँ आँट एउटा कुरा। अर्को कुरो म धेरै टाढा जानु छ, त्यसैले चाहिँ महत्त्वपूर्ण कुराहरू मैले सुरु गर्नुपर्छ भन्ने जुन हुन्छ नि, यो उमेर पाक्दै गएपछि मान्छेले चाहिँ त्यो धेरै टाढाको कुरा सोध्दैन क्या होइन।
हो भन्ने त भएन। हो, हजुर,
अब यो चाहिँ आफूलाई चाहिँ त्यहाँसम्म गर्नु छैन, अब के चाहिँ काम चलाऊ भन्ने ढङ्गले मान्छे जान्छन् होइन।
काम चलाऊ, काम चलाऊ। हजुर,
त्यसैले चाहिँ 65 इयर्स अफ एज भनेको रिलेटिभली एडभान्स एज नै हो।
हो
उसमा त्यस्तो किसिमको जोस जाँगर उसले चाहिँ भनौँ न तपाईँको 30, 35, 40 वर्षको चाहिँ उमेरमा तपाईँको चाहिँ दिनमा 12, 15, 18 घन्टासम्म पनि काम गर्दाखेरि त्यति चाहिँ तपाईँको एक्जस्टेड, त्यति टायर्ड फिल हुँदैन होइन।
हो
तपाईँलाई चाहिँ नसुत्दाखेरि पनि हुन्छ।
हो, त्यो डाक्टर साहबले भन्नुभएको छ। एउटा अब म यो वित्तीयको एउटा प्रश्न राख्छु डाक्टर साहबलाई, त्यसपछि अरू अहिलेका अलि चर्चामा रहेका आर्थिक विषयहरूमा कुराकानी गरौँला। सरसरी हेर्दा डाक्टर साहब, अब बित्तिय क्षेत्रमा अलिकति उथलपुथल आउने खतरा छ डाक्टर साहब अहिले यसो सरसरी हेर्दा देखिन्छ। सरसरी हेर्दा अहिले त्यस्तो खतरा देखिँदैन, केही तथ्याङ्कहरू हाम्रो पक्षमा छैनन्, व्यापार घाटा लगायत भुक्तानी सन्तुलनदेखि लिएर चल्ती खाता, कस्तो वित्तीय खतरा कति कति देखिन्छ डाक्टर साहब?
वित्तीय खतरा भन्नाले चाहिँ एकदम गम्भीर चिन्ताको विषय चाहिँ एक्सटर्नल सेक्टरमा, बाह्य क्षेत्रमा छ है।
बाह्य क्षेत्रमा छ। हजुर,
किनभने तपाईँको चाहिँ 11 महिनामै तपाईँको चाहिँ 2 खर्ब 48 अर्बभन्दा बढीको चालु खाता घाटा भएको छ होइन।
हो,
तपाईँको चाहिँ विदेशी मुद्राको सञ्चित नै हरेक महिना घट्दै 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 गएको छ।
घटेको छ। हो
एकपटक चाहिँ तपाईँको 13, 13.5%सम्म, 13 महिनासम्मको, 13.5 महिनासम्मको आयातलाई धान्न सक्ने हाम्रो विदेशी मुद्राको रिजर्भ थियो होइन।
हो हो,
चाहिँ अहिले तपाईँको घटेर तपाईँको 7 तिर आएको छ होइन, कम छ।
साथीहरू 8 महिनाभन्दा कम छ, कम छ,
त्यसैले गर्दाखेरि चाहिँ र यो समग्र शोधनान्तर पनि झन्डै 98 अर्बको तपाईँको चाहिँ घाटा छ है।
घाटामा छ, घाटामा छ,
र रेमिटेन्समा पनि खलबली छ होइन, किनभने मलेसिया अझै पनि खुलिएको छैन र मध्यपूर्वमा अझै पनि चाहिँ जो धेरै अशान्ति, धेरै चाहिँ तपाईँको अशान्ति चाहिँ छ, त्यहाँ पर्न सक्छ, कम हुन्छ।
हो छ, त्यसको प्रभाव पर्न सक्छ। अब जाने मान्छेको सङ्ख्या कम भइराखेको छ। हजुर
एकातिर आम्दानीमा खलबली देखिने, दोस्रोतिर तपाईँको चाहिँ घट्दै गइरहेको व्यापार घाटा बेपत्ता एकदम बेरोकटोक तरिकाले चाहिँ इम्पोर्ट बढेर चाहिँ आयात बढेर चाहिँ व्यापार घाटा बढिरहेको स्थितिमा आएको स्रोतमा पनि अलिकति खलबली आयो भनेदेखि हामी गम्भीर सङ्कटमा पर्ने स्थिति छ।
हजुर, सतर्क हुनुपर्ने जरुरी छ।
एउटा कुरो के भने स्थितिलाई मैले जुन गम्भीर तरिकाले चाहिँ गम्भीर छ भन्ने मैले जुन देखेको छु त्यो हिसाबमा त्यसलाई चाहिँ समाधान गर्ने सरकारी अथवा अर्थ मन्त्रालयको भनौँ अथवा उद्योग वाणिज्य मन्त्रालयको भनौँ अथवा राष्ट्र ब्याङ्कको भनौँ, उनीहरूका चाहिँ प्रयासहरू चाहिँ ज्यादै अपर्याप्त छन्,
गृह कार्य कम छ, गृह कार्य कमै छन्।
अपर्याप्त छन् प्रयासहरू। र यो चाहिँ ढिलो वा चाँडो, धेरै ढिलो पनि नभनौँ, एउटा गम्भीर चाहिँ सङ्कटमा फस्ने सम्भावना बढ्दै गएको छ, बढ्दै गएको छ।
हजुर, खतरा बढ्दै गएको छ। अब अलिकति अहिले चर्चामा रहेका विषयका बारेमा कुराकानी गरौँ डाक्टर साहब। हामीसँग 10 मिनट जति छ। अहिले सुनको मूल्य 70,000 प्रति तोला पुग्यो। अब त्यही अनुसारले चाँदीको मूल्य पनि बढ्यो र डलर पनि बढ्यो।
डलर पनि बढ्यो
नेपाली रुपियाँ केही कमजोर देखियो।
अथवा डलर पावरफुल भयो।
हजुर, अब यसको असर हाम्रो बजारमा यसो सरसरी आँखाले हेर्ने हो भने सुनको मूल्यमा खासै बढेर त के भयो र भन्ने प्रश्न पनि आउँछ, तर सुनको मूल्य पनि मात्रै हुँदैन, अर्थतन्त्रमा यसका अन्य परिधिहरू पनि छन्। यसले के देखाउँछ डाक्टर साहब?
अब अहिले नै रिपोर्टहरू सञ्चार माध्यममा कस्तो आउन थालेको छ भने सुन र सुन चाँदीका गहनाहरूको माग घटेको छ,
घटेको छ।
किनभने महँगो भयो।
हो,
अब एक तोला भनेको यति हुन्छ, 70,000 कति तिर्नुपर्ने, त्यसमा पनि गहना भयो भने अझ त्यसमा चाहिँ लेबर कस्ट चाहिँ लाग्छ।
हजुर,
ब्याङ्कहरूले चाहिँ बिक्री गर्न भनेर जुन सुन ल्याएका थिए त्यो बिक्री भएन, वाणिज्य ब्याङ्कहरूसँग सुन थुप्रियो, त्यहाँ स्टक भयो, राष्ट्र ब्याङ्कमा पनि रह्यो, वाणिज्य ब्याङ्कमा पनि रह्यो।
हो, सुन स्टक रह्यो। हजुर,
यसले फाइदा बेफाइदा दुइटै गरेको छ। यसले एउटा फाइदा के गर्छ भनेदेखि सुन बिक्री नभएको हुनाले तपाईँको चाहिँ सुन आयात हुँदैन र विदेशी मुद्राको खर्च अलिकति जोगिन्छ,
भुक्तानी सन्तुलनमा सानै रूपमा भए पनि योगदान पुग्छ।
अलिकति कन्ट्रिब्युसन यसले गर्छ।
हजुर,
तर सुन व्यापारीहरू जो छन् तिनीहरूलाई बहुत ठुलो मर्का पर्ने भयो, किनभने चाहिँ तिनीहरूले सस्तोमा चाहिँ किनेर ल्याए, भाउ बढ्यो, बिक्री चाहिँ तपाईँको नभएपछि त उनीहरूको चाहिँ त्यो पैसा त चाहिँ अब त्यसले ब्याज दिँदैन होइन, सुन राखे राखे गर्नु पऱ्यो।
हो, हो,
अब आफूले त धेरै पैसा खर्च गरेर किनेर ल्याएको खरिद गरेको कुरा बिक्री नभएपछि उनीहरूलाई घाटा हुने भइहाल्यो है।
हजुर,
र अर्को कुरो यो सुन चाँदी गहनाको जति पनि व्यापार व्यवसाय छ काठमाडौँमा अथवा नेपालमै भरि, तिनीहरू चाहिँ तपाईँको ठुलो घाटामा जाने भए, किनभने चाहिँ अब सुन चाँदीका गहना बिहामा पनि त्यति धेरै पहिले पहिले जस्तो बिक्री हुँदैन है, यो कन्टिन्यू भयो भने।
हजुर, यति यति महँगो भएको छ।
तर मलाई लाग्छ तपाईँको डलरको चाहिँ मूल्य र सुनको मूल्य घट्दैन केही समय। एउटा ठुलो उथलपुथल को डिलमा विश्वको अर्थतन्त्र अहिले बसेको छ र त्यो कुराको चाहिँ एउटा निरूपण नभइकन, त्यसले निकास नभइकन सुन र तपाईँको चाहिँ डलरको मूल्य घट्दैन, बढ्दै जान्छ अझै
हजुर, बढ्दै जान्छ। त्यसको असर हाम्रो उद्योग लगानी एफडिआईमा पनि पर्न सक्ने प्रबल सम्भावना देखिन्छ नि, होइन डाक्टर साहब?
देखिन्छ।
प्रबल सम्भावना
अहिले तपाईँलाई यो विषयमा बताउँ मैले, अहिले विश्वको अर्थतन्त्र धेरै चाहिँ अन्तर्राष्ट्रिय चाहिँ वित्तीय सङ्घ संस्थाहरूले र तपाईँको चाहिँ वरिष्ठ अर्थशास्त्रीहरूले समेत पनि विश्वको अर्थतन्त्र अब गम्भीर खालको रिसेसनमा 2008कै रिसेसन, ग्रेट रिसेसनमा जानेतर्फ उन्मुख छ भनेर उनीहरूले फोरकास्ट गर्न थालेका छन्। यो कारण के भन्नुहुन्छ भने यो चाहिँ अमेरिकाबाटले सुरु गरेको चाहिँ व्यापार युद्धबाट सुरु भयो होइन।
थाला छन्। हजुर,
व्यापार युद्धबाट मात्रै होइन, तपाईँको क्लाइमेट चेन्जबाट चाहिँ जो आफ विथड्र गर्ने होइन, त्यसपछि तपाईँको जो यो न्युक्लियर चाहिँ प्याक्टबाट तपाईँको फिर्ता हुने र अन्तर्राष्ट्रिय कुनै यो अर्डर जुन थियो नि, अन्तर्राष्ट्रिय इकोनोमिक अर्डर जुन थियो, जुन एउटा सिस्टम इस्टाब्लिस भएको थियो लामो एक्सर्साइजपछि, ती सबै इस्टाब्लिस सिस्टमहरू र त्यसलाई सञ्चालन गर्नको निमित्त, त्यसलाई निगरानी गर्नको निमित्त स्थापना भएका IMF, world bank, WTO होइन, यी सबैलाई तपाईँको चाहिँ यिनको औचित्य नै चाहिँ घटाइदिने खालको जुन प्रवृत्ति चाहिँ डेभलप भएको छ पछिल्लो कालमा, त्यसले गर्दाखेरि तपाईँको चाहिँ देश विदेश सबै मुलुकहरूमा विश्वभरि नै एउटा चाहिँ अनसर्टेन्टी, अनिश्चितता एउटा उब्जेको छ होइन।
अलग भयो। हजुर, हो, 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 हजुर, हजुर, एउटा आशंका उब्जेको छ। हजुर,
त्यो लगानीकर्ताहरू चाहिँ लगानी गर्नु चाहिँ त्यति उत्साहित देखिएका छैनन् सबैतिर। जस्तै अमेरिकामा ट्रम्पले चाहिँ तपाईँको राष्ट्रपति डोनाल्ड ट्रम्पले 3% को चाहिँ मेरो आर्थिक वृद्धि हुन्छ भनेको ठाउँमा चाहिँ 2.1% हुने होइन। युरोपको अवस्था त्यस्तै खराब छ। तपाईँको चाहिँ आइएमएफले चाहिँ यो विश्वभरिको जुन चाहिँ आर्थिक वृद्धि दरको जुन फोरकास्ट गरेको थियो 2019को लागि, त्यो नै चाहिँ घटायो होइन। अझ त्योभन्दा स्पिडिली यो चाहिँ व्यापार घाटा के अरे यो व्यापार युद्ध जुन चाहिँ चर्केर गइरहेछ, त्यसले गर्दाखेरि चाहिँ बजारमा ठुलो अनिश्चितता, अस्थिरता, अन्यल त्यो सिर्जना गरे हुनाले ठुलो रिसेसनको चाहिँ अनुमान गरिएको छ। त्यसले गर्दाखेरि लगानी निरुत्साहित हुने निश्चित छ होइन।
हजुर।
जब विश्वभरि नै
एउटा जस्तो अहिले डाक्टर साहब, अब जब अनिश्चितता बढ्छ अन्तर्राष्ट्रिय र राष्ट्रिय अर्थतन्त्रमा, त्यति बेला मानिसहरूले लगानी भन्दा यी सुन जस्ता वस्तुहरूमा बढी लगानी
सुनमा सबभन्दा बढी त सुनमै गर्छन् है, किनभने सुन तपाईँको चाहिँ यस्तो चिज हो जहाँ विश्वभरि नै चाहिँ एउटा चाहिँ भ्यालुएबल मेटलको रूपमा होइन, भ्यालुएबल मेटलको रूपमा मान्छेले चाहिँ पुँजी सञ्चयको हिसाबले त्यो राखेका हुन्छन् र त्यो चाहिँ हाई भ्यालुको वस्तु थोरै चाहिँ तपाईँको भोल्युमको, त्यसैले यो रह्यो भनेदेखि सबभन्दा सुनिश्चित भविष्य पार्नको निमित्त सुन एउटा कुरा हो।
सुनमै गर्छन्। हजुर, हो हो,
र अर्को इन्टरनेसनल करेन्सी भएको हुनाले डलरको पनि डिमान्ड अहिले विश्वभरि नै बढायो होला होइन, त्यही बढेर हाम्रो यहाँ पनि भाउ बढाएको छ।
हजुर, हो, भाउ बढेछ,
र यो विश्वको अर्थतन्त्रको अस्थिरता, अनिश्चितता र रिसेसनमा जान्छ भन्ने आशंका को परिणाम चाहिँ यो सुन र डलरको मूल्य बढायो हो।
मूल्य बढ्यो, यसको प्रभाव अहिले
र यो घटनालाई चाहिँ मलाई लाग्छ चाहिँ आशाको किरण देखिँदैन है।
देखिँदैन। अब इरानको तनाव पनि त्यत्तिकै छ, व्यापार युद्ध पनि अब अमेरिका र चीन बिचको पछिल्लो व्यापार वार्तामा पनि खासै प्रगति देखिएन। थप चिनिया
प्रगति पछि पनि अस्ति तपाईँको चाहिँ ओसाकामा भएको दुई राष्ट्रपतिको बिचको वार्ताबाट जुन अलिकति वातावरण बन्छ कि जस्तो थियो, त्यो पछिल्ला दिनमा हिजो अस्ति आएर चाहिँ झन् झन् चाहिँ एकदम नेगेटिभ खालको चाहिँ उसले लगाइदियो
थप वस्तुमा अमेरिकाले कर लगा, साङ्घाई वार्तामा पनि त्यति प्रगति भएन।
र चिनले चाहिँ के गर्यो भने जुन त्यो ओसाका वार्तामा चाहिँ भएपछि चाहिँ अमेरिकी चाहिँ कृषि वस्तुहरू म किन्छु भनेर भनेको थियो।
हजुर,
अब त्यही उसले किन्ने तयारी गर्दा गर्दै अमेरिकाले फेरि 300 बिलियन डलरको चाहिँ इम्पोर्टमा म 10% भन्सार लगाउँछु बढाउँछु भने हुनाले चिनले म किन्दिनँ भनेर भनिदियो होइन।
किन्दिन भन्थ्यो, किन्दिन भन्थ्यो। हजुर,
भनेपछि त एकपछि अर्को गरेर त चाहिँ यो
हो, अनिश्चितताका क्रमहरू
तपाईँको चाहिँ कन्फ्लिक्ट त चर्काउँदै गयो होइन, चर्काउँदै गयो।
चर्किँदै गयो।
त्यसले गर्दाखेरि अनसर्टेन्टी र तपाईँको इन्स्टेबिलिटी चाहिँ यसले अझ बढाउँछ।
हजुर, अहिले अब यो एउटा पक्ष भयो, अब राष्ट्रिय अन्तर्राष्ट्रियको नि अलिकति हामीले कुराकानी गऱ्यौँ डाक्टर साहब। अर्को अब अलिकति राष्ट्रिय एउटा प्रश्न समय अन्त्यतिर, अहिले नेपालमा हाम्रो पुँजी सीमित, साधन र स्रोत, अब हाम्रो जस्तो देशमा साधन र स्रोत सीमितै हुने भयो र अर्थशास्त्रको सिद्धान्त अनुसार सीमित साधनको अधिकतम उपयोग गरेर अधिकतम उपलब्धि हासिल गर्ने होइन डाक्टर साहब?
एकदम हो।
तर अहिले पछिल्लो पटक सरकारले जुन फजुल खर्च अब भए त धेरै पैसा भए त अझ यो उचितै होला, तर अहिले सीमित साधन र स्रोत भएको बेलामा पनि रोजगार कार्यक्रम भने 30-35 दिनको रोजगारी दिने, 2 अर्ब 36-37 करोड ती खर्च गर्ने, आवास निर्माण गर्ने भन्ने, अन्य सहुलियत निर्माण गर्ने, जुनको तुरुन्त रिटर्न नदिने विषयमा जुन खर्च गरिराखेका छ, हुन त साधन र स्रोतले दिए त ठुल्ठुला भवन बने राम्रो, सबैले सुविधा पाए राम्रो, ठुल्ठुलो मोटर चढे राम्रो, तर अर्थतन्त्रको अहिले पटुका कस्ने अवस्था हो डाक्टर साहब, यसमा यो फजुल खर्च भएको देखिन्छ?
यो कुरा मलाई पनि पटक्क चित्त बुझेको छैन है।
हजुर,
चित्त बुझाएको छैन र यो सबैले नोटिस गरेको कुरा हो, होइन।
सबैले नोटिस गरेको कुरा हो। यो साधन र स्रोतको यो सदुपयोग होइन।
अब विदेशी मुद्राको चाहिँ विदेशी मुद्राको रिजर्भ घटिरहेछ, अब शोधनान्तर घाटामा गइरहेछ, त्यसैले विदेशी मुद्रा जोगाउनुपर्छ भन्ने छैन, होइन।
हजुर,
टोलीका टोली, ठुल्ठुला टोली तपाईँको विदेश गएका गई गर्ने सरकारी पैसामा, अनि महँगा महँगा गाडी गाउँपालिकाका अध्यक्षले समेत पनि गाडीहरू किन्ने, गाडी किन्नेको चाहिँ तपाईँको अभियान चले जस्तो छ, अभियान चले जस्तो, होइन।
लहरै चल्ने।
अनि चाहिँ वडा सदस्यदेखि लिएर लाई चाहिँ तपाईँ सब पनि भत्ता बढाउनु पर्ने, पिए राख्नुपर्ने तिनलाई, होइन।
हजुर,
अनि तपाईँको चाहिँ जो ल्यापटप चाहिँ बाँड्नुपर्ने, होइन। अब विकासै काम गऱ्यौँ भने पनि चाहिँ सबभन्दा अग्लो चाहिँ महादेवको मूर्ति कसले बनाउने, शिवलिङ्ग सबभन्दा ठुलो कसले बनाउने, टावर कसले सबभन्दा ठुलो बनाउने, होइन भने त्यो
क्यापिटल क्रिएसन होइन, क्यापिटल फर्मेसन होइन कि
यी कुराहरू मलाई पटक्क मन परेको छैन, यसो गर्नुहुने थिएन। म तपाईँलाई एउटा कुरो बताउँछु, एकदम घतलाग्दो कुरो।
हजुर हजुर,
एउटा सम्मेलनमा ली क्वान you पनि सहभागी थिए, त्यसमा सिङ्गापुरको पूर्व प्रधानमन्त्री र अनि चाहिँ बङ्गलादेशको राष्ट्रपति पनि त्यहाँ उपस्थित थिए।
सिङ्गापुरको पूर्व प्रधानमन्त्री।
बङ्गलादेशको राष्ट्रपतिले चाहिँ ली क्वान युलाई हामी त गरिब राष्ट्र छौँ, गरिब छौँ हामी, हामीसँग साधन छैन विकास गर्नलाई पनि आदि आदि भनेर गुनासो गरे रे।
हजुर
यो ली क्वान युले लेखेको है।
हजुर हजुर,
तर उसले के चाहिँ मनमनमा उसलाई के लाग्यो अरे भनेदेखि चाहिँ गरिब राष्ट्र भन्ने प्लेन चार्टर गरेर चाहिँ यो मिटिङमा आउने, म चाहिँ यो चाहिँ तपाईँको
साधारण।
व्यापारिक तपाईँको चाहिँ फ्लाइटमा, कमर्सियल फ्लाइटमा म आएँ सिङ्गापुरबाट, होइन।
हजुर हो,
अब यिनी चाहिँ के भन्छन् भन्छ भने गरिब छौँ भनेर भन्छन्, चार्टर प्लेनमा चाहिँ आउँछन्, यस्तै ढङ्गले धनी भइन्छ भनेर भने उसले कि, होइन।
हजुर,
त्यसैले गरिब छौँ, माग्नुपर्छ सहायता, सबैसँग हात थाप्नुपर्छ आदि आदि भनेदेखि चाहिँ नि गरिब जस्तो देखिनु पऱ्यो नि भाइ, गरिब जस्तो देखिनु पऱ्यो, अनि पो उनीहरूले चाहिँ हो साँच्चै गरिब रहेछन् भनेर भन्नु पऱ्यो भन्छन्।
देखिनु। हजुर
अब तपाईँको खर्च गर्दाखेरि अब अहिले जुन चाहिँ तपाईँको यो दुरुपयोगका कुराहरू आइरहेछन्, जति भ्रष्टाचारका कुराहरू सार्वजनिक भइरहेछन्, जति बेरुजुका कुराहरू आइरहेछन्, होइन, बडा बडा तपाईँको चाहिँ जो जग्गाका चाहिँ जो तपाईँको यो घोटालाका कुराहरू जो आइरहेछन्, होइन, यो सबैले गर्दाखेरि त यो त व्यथितिको मुलुक जस्तो चाहिँ देखियो, व्यथिति केहीको पनि स्थिति छैन।
हजुर हजुर हजुर, यसले अर्थतन्त्र यसो।
तर यसो गर्नुहुन्थेन। र यो कुरो तपाईँको चाहिँ प्रधानमन्त्रीले एकपटक चाहिँ भने विदेश नजाने होइन, विदेशमा पनि कटौती गरे, होइन, कडा निर्देशन दिए, नजाऊ नजाऊ जान हुँदैन भने, एक दुईवटा चाहिँ प्रस्ताव रिजेक्ट पनि गरे, होइन।
हजुर,
तर बिस्तारै त्यो उनले पनि फेरि फलोअप गर्न छोडे। अब कर्मचारीले तर अरू जनप्रतिनिधिहरूले त्यसलाई टेर्न छोडे के, बिस्तारै अब त्यो निष्क्रिय भएर गयो, अब सनातन भयो। त्यस्तो होइन, मितव्ययिता यो स्टेजमा हेर्नुहोस्, मैले एउटा गम्भीर कुरो मैले के देखाएको छु भने नेपाल तपाईँको हामीले साधारण खर्च, चालु खर्च यसरी नै बढाउने हो र पुँजीगत खर्च चाहिँ हामीले सबै ऋणबाटै मात्रै गर्नुपर्ने हो भने हामी विकासको आधा बाटो नपुग्दै हामी ऋणबाट डुब्छौँ, थिचिन्छौँ, हामी ऋणको फन्दामा पर्छौँ हामी, यो निश्चित छ।
अब छोरा डुब्छौँ, थिचिन्छौँ थिचिन्छौँ, निश्चित छ।
हेर्नुहोस्
सतर्क हुन जरुरी छ।
हुनुपर्ने। तर अब यो कहाँबाट सुरु गर्ने, होइन? अब तपाईँको चाहिँ
एउटा डाक्टर साहबले
राष्ट्रिय माहौल नै बन्नु पर्थ्यो एउटा, है, यसरी खर्च नगर, गाडी किन चाहियो, महँगो गाडी किन चाहियो, तपाईँको चाहिँ ल्यापटप तपाईँ किन चाहियो, ल्यापटप चाहिँ बत्ती छैन, ल्यापटप तपाईँको चलाउन जान्नु छैन, किन ल्यापटप दिने, अनि वडा अध्यक्षलाई किन पिए चाहियो, होइन?
हो
यस्तो किसिमको एउटा राष्ट्रिय माहौल बन्नुपर्ने र, होइन, र त्यो तपाईँको चाहिँ माहौलमा अनि निर्माण विकासका कामहरू चाहिँ त्यो लगानी हुनुपर्ने
हो प्राथमिकता दिएपछि अलिकति आर्थिक रूपमा सुदृढ भएपछि त ले भइहाल्यो नि डाक्टर साहब, त्यो हुनुपर्ने, त्यो भएन खर्चमा।
भइहाल्यो, त्यो हुनुपर्ने मा त्यस्तो चाहिँ छैन। एउटा कुरो मलाई त के लागिरहेछ भने नि, हाम्रो सरकारले, हाम्रा नेताहरूले, हाम्रा पार्टीहरूले जनतालाई को अवस्था कसरी सुधार्ने भन्ने कुनै दृष्टिकोण नै रहन्छ जस्तो लाग्यो कि।
हजुर,
अब टावर बनाउने, अग्लो महादेवको मूर्ति बनाउने, त्यो जनतासँग सम्बन्धित कुरा होइन नि त्यो, होइन।
कुरा भएन, जनतालाई तुरन्त राहत दिने विषय भएन। हस्,
जनतालाई तपाईँको चाहिँ स्वच्छ पिउने पानी दिनुहोस्, राम्रो आवास दिनुहोस्, तिनीलाई चाहिँ छोराछोरीलाई पढाउने चाहिँ सस्तो शिक्षा र स्वास्थ्यको व्यवस्था गरिदिनुहोस्, तिनीहरूको बाटो राम्रो होस्, त्यहाँ उनको जग्गामा चाहिँ तपाईँको सिँचाइको व्यवस्था होस्, त्यसले पो उनको जीवन चाहिँ मा सुधार ल्याउँथ्यो।
हो हो, असर हुन्छ र अर्थतन्त्रमा सुधार भयो भने त पछि सबैले लिए सुविधा त सबैले प्राप्त गर्न सक्ने अवस्था भयो। हस् हस् डाक्टर साहब, हामी त्यही आशा गरौँ अब बित्तिय क्षेत्रको पनि सुधार होस्, देशको अर्थतन्त्रको सुधार होस्।
र क्यापिटल फर्मेसन, पुँजी निर्माणका कामहरू हुन्। फजुल खर्च नहोस्, यसतर्फ सबैको जोसँग अधिकार छ उहाँहरूको दृष्टिकोण पुगोस्, नेपाली अर्थतन्त्र यो आशंकाबाट मुक्त होस्, एउटा निश्चित दिशा निर्देश ल्याओस्, हामी त्यही आशा गरौँ। डाक्टर साहबको महत्त्वपूर्ण समय र विचारका लागि म धेरै धन्यवाद ज्ञापन गर्छु। डाक्टर साहब। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।